शहर भन्दा केही पर एउटा सानो बस्तीबाट आफ्नै हातले कला सिर्जना गर्न तल्लीन ताराबहादुर। उहाँका कला ब्यानर बोर्ड लेखनमा मात्रै सीमित होइन, भित्तामा जीवन बोल्ने चित्रहरू, ढुंगामा आत्मा दिने मूर्तिहरू र काठका मनमोहक डिजाइनहरूमा समेत रहेको छ। यसका लागि उहाँ न त अध्ययन गर्न कतै जानुभयो न त कसैसँग सिक्न नै। बाल्यकालदेखि नै ढुंगा, माटो र रङसँग खेल्न रमाउने उहाँ पढ्दै गर्दा आमाले स्कुलको चित्र बनाउन लगाउनु भएको र उक्त चित्रले शिक्षक तथा साथीहरूबाट अत्यन्त धेरै माया पाएपछि चित्र बनाउन हौसिएको, त्यस्तै बाटोमा हिँड्दै गर्दा ढुङ्गाको मूर्ति देखेपछि ढुंगा कुद्न थालेको उहाँ बताउनुहुन्छ। हो, आजको भेटमा हामी गुल्मीदरबार-१ बलिथुम नेटाबजार स्थित शिवालय मन्दिरमा रङसँग खेल्दै गर्दा भेटिनुभएका बलिथुम साबिक वडा नं.-१ गाप्टुङ निवासी ताराबहादुर राकसकोटी सँगसँगै छौँ। मिस्टर, यो आर्ट भइरहेछ नि, यसलाई हामी के भन्छौँ?
हजुर,
के भित्ती पेन्टिङ भन्छौँ, अरू के भन्छौँ यसलाई?
यसलाई खास भन्ने आर्टै हो। अब यसको नाम चाहिँ कोही वाल आर्ट भनिन्छ, कोही अब आर्ट अनुसार हुन्छ।
के छ अरू कामभन्दा यो आर्ट गर्नको लागि के छ? अरू काम र यसमा चाहिँ कतिको चाहिँ फरक पाउनु भएको छ? दुःख कतिको छ?
यो दुःख भन्दा पनि अलि टाइम चाहिँ अलि बढी लाग्ने कुरा हो, मेहनत चाहिँ अलि बढी छ।
मेहनत बढी? हजुर।
दुःख त त्यसै हो, दुःख त काम गरे अनुसार कहिले अग्लो ठाउँमा जानु पऱ्यो, कहिले अब ठिक्क ठाउँमा हिँड्नु पर्छ, त्यस्तै हो।
बेसी हामी यो देखिरहेका छौँ तपाईँको म आर्टहरू अरू पनि हाम्रो बोर्ड लेख्नेदेखि लिएर होइन, अरू पनि म केही देखिरहेको छु।
हजुर हजुर।
बेस, तपाईँ यो रुचि चाहिँ कहाँबाट आयो? सानैबाट अथवा कतिबाट सिक्नुभयो कि के छ?
यसको रुचि चाहिँ मेरो सानैदेखि बचपनदेखि नै हो। म चाहिँ आर्ट लाइनमा सिकेर गरेको होइन, एउटा भगवान्को गिफ्ट भन्दा पनि भयो।
ए, कतै ट्रेनिङहरू यस्तो लिएको होइन?
ट्रेनिङहरू लिएर गरेको काम चाहिँ होइन, आफैले चाहिँ सानैदेखि यसैमा लगनशीलता दिएको कारणले गर्दा यत्तिको काम गर्न सक्ने क्षमतामा पुग्यो भनौँ।
हजुर हजुर। यो हाम्रो यो पेन्टिङ बाहेक अरू ब्यानरहरू, बोर्डहरू लेखन?
हजुर, त्यो पनि त्यही नै हो। गर्नु त सबै गरिन्छ, ब्यानर स्यानर बोर्ड सोर्ड लेख्न पनि
हजुर
त्यही नै हो। अब सानैदेखि रुचि राखेको कुराहरूलाई मेहनत र लगनशीलता दिँदै गर्दाखेरि सबै कुरा अगाडि बढ्दो रहेछ भन्ने एउटा अनुभव चाहिँ भयो।
हजुर हजुर।
त्यो चाहिँ कल्पना भन्दा पनि एउटा फोटो हेरेर चाहिँ गर्ने कुरा हो। सबभन्दा ठुलो कुरो कलर चाहिँ म्याचिङ गर्न सक्नुपर्ने रहेछ।
ए हजुर हजुर हजुर।
अहिलेसम्मको काम गरे अनुसार पाएको अनुभव चाहिँ यो कुरालाई अगाडि बढाइरहेको छु।
जस्तो कि यो पेन, यो कलरहरू लिइराख्नु भएको छ नि, यसमा चाहिँ कति कलरहरू चाहिँ छन्?
हजुर, यो चाहिँ पाँचवटा चाहिँ प्राथमिक कलर नै हो।
हजुर हजुर
हुन त पाँचवटा कलर लिएर पनि काम गर्न सकिन्छ, तर अहिले चाहिँ मैले लगभग लगभग धेरै नै कलर ल्याइरहेको छु।
हजुर।
सबभन्दा यसमा कलर मिक्सिङ गर्नु पर्ने रहेछ।
मिक्सिङ गर्नु पर्यो है। यो चाहिँ उस्तै जस्तो कि यो हिमाल बनाउनुलाई के के कलर, कतिवटा कलर चाहिँ चाहिने रहेछ होइन?
हजुर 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 हजुर, यसलाई
हजुर। यो अनुहारकी लागि यहाँ धेरै कलरमा देखिरहेको छौँ यहाँ।
हजुर हजुर म्याचिङ गर्नुपर्ने रहेछ।
हजुर हजुर।
फेस बनाउँदा कुन कलर म्याचिङ गर्ने भन्ने त्यो आफ्नो अनुसार हुन्छ, रङ कलर अनुसार हुने रहेछ।
जस्तो कि तपाईँले बनाइराख्नु भएको छ नि भर्खर भित्तामा यो, यसको लागि कतिमा सकिन्छ, कति घन्टा जति लाग्छ होला यसको मेहनत तपाईँले गरिराख्दा?
हजुर हजुर।
कतिखेरबाट सुरु गर्नुभएको?
यसलाई चाहिँ यो चाहिँ अहिले 8 बजी 10 लगभग 9 बजीतिर चाहिँ सुरु गरेको, अहिलेसम्म यत्तिको भयो। हेरौँ अहिले राउन्ड डिटेल निकाल्दाखेरि लगभग 4-5 घन्टा लाग्छ होला।
हजुर हजुर
काम त अरू पनि छ, यसमा लेख्ने पनि भन्नुभएको छ, अगाडि पनि यता बनाउने भन्नुभएको छ दुईवटा।
हजुर हजुर हजुर।
टाइम चाहिँ लाग्छ अलि बढी।
अनि मेहनत अनुसार कमाइ के अरे भन्नाले यो पारिश्रमिक के छ?
पारिश्रमिक त अब त्यस्तै हो, अब सबै कुरा हेर्न पर्यो आफूले पनि। पारिश्रमिकलाई खर्च यताउता गरेर लिने भन्ने कुरो छ।
हजुर हजुर। आजसम्म हेर्दाखेरि तपाईँको अनुमान कतिवटा जति बनाउनु भएको छ होला चित्रहरू? कहाँ कहाँ बनाउनु भएको छ?
म चाहिँ बाहिर त खासै हिँडेन, बलिथुम एरियामा धेरै हिँडेँ। बाहिर चाहिँ एउटा दुइटा प्रोजेक्टहरू गरिरहेको छु, त्यति धेरै गरेको छैन। वाल साइनबोर्डहरू गरिरहेको छु अनि पेन्टिङहरू खासै गरिरहेको छैन बाहिर, बलिथुम एरियामा गरिरहेको छु।
एउटा सानैबाट रुचि भन्नुभएको छ, कति वर्षदेखि चाहिँ यसो हुन त चित्र त कोहीमा त सानैबाटै कोर्नुभयो होला, तपाईँलाई यस्तो यही उमेरदेखि नै म यस्तो गर्न थालेको भन्ने केही आकलन छ?
हजुर, म चाहिँ यो लाइनमा लागेको 3-4 क्लासमा पढ्दादेखि नै हो। म माथि खासमा त्यस्तो रुचि त थिएन।
हजुर।
एउटा मम्मीको चाहिँ एउटा स्कुल बनाउने प्रोजेक्टमा मम्मीले सहयोग गर्नुभएको थियो। त्यो सहयोगबाट चाहिँ मैले एउटा आफ्नो रुचि बढाएको हो। मम्मीले गरेको काम देखेर चाहिँ म आफूले यसलाई रुचि बढाएको काम हो।
मम्मीले भन्नाले प्रोजेक्टमा भन्नाले कि
एउटा स्कुलको लागि एउटा स्कुल बनाउने भनेर स्कुल दिनुभएको थियो, स्कुलको चित्र बनाउनु भनेर।
ए स्कुलको चित्र? ए हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ मम्मीले चाहिँ अलिकति सहयोग गर्नुभएको थियो। अनि त्यो चाहिँ स्कुलमा सबैजनाले मन पराइदिनु भएको कारणले गर्दा एउटा हौसला र उत्साहजनक भयो। त्यसपछि म यो लाइनमा अगाडि बढ्दै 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 गएर अहिलेसम्म यहाँसम्म आइपुगेको हो।
हजुर हजुर।
स्कुलमा छ होला नि अझै।
अनि यो पेसाबाट इच्छुकहरूलाई के छ तपाईँ हाम्रो यो परिवार पाल्नको लागि?
परिवार पाल्न चाहिँ यस्तो हो, जस्तो आर्ट पसलै खोलेर बस्यो भने ठिक छ, त्यसमा इन्कम नभएको पनि होइन, राम्रै छ।
हजुर हजुर
तर म चाहिँ अलि बाहिरी कामहरूमा फोकस गरिरहेको छु, आर्ट लाइनमा भन्दा पनि। मेरो चाहिँ रेगुलर त यसमा छैन, त्यही पनि सकेसम्म अर्डर भएसम्म काम सबै ठाउँ दिने भन्ने एउटा भन्ने चाहिँ छ।
हजुर हजुर
जहाँसम्म अर्डर आउँछ त्यहाँसम्म गरौँ भन्ने, तर यो लाइनमा फोकस चाहिँ गरिरहेको छैन अहिलेसम्म।
हजुर। यदि इच्छुकहरूले चाहिँ यो म गर्न चाहन्छु भन्ने जस्तो कोही हुनुभयो भने उहाँहरू तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो पेन्टिङहरू गर्नु छ भने सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। सबै कामको लागि ब्यानर बोर्ड सोर्ड लेख्नको लागि, सब सम्पूर्ण कामको लागि, आर्ट सम्बन्धी सम्पूर्ण कामको लागि सम्पर्क गर्न सक्नुहुन्छ यसको लागि।
हजुर।
अब त्यही भन्न चाहन्छु।
यदि म पनि सिक्न आउँछु भन्यो भने तपाईँले सिकाउने कि नसिकाउने के छ?
सिक्नको लागि त अलि लामै प्रोसेस चाहिन्छ, त्यसको लागि अब अलि सम्भव छैन सिक्नको लागि मसँगबाट।
हजुर। ए हजुर हजुर हजुर। सिकाउनको लागि।
हजुर, सिकाउनको लागि मसँगबाट अलि सम्भव छैन यसको लागि।
ए हे यदि आवश्यक काम पऱ्यो भने तपाईँकोमा आएर चाहिँ काम गराउन सक्नुहुन्छ, तर सिक्नको लागि चाहिँ अलिकति समय तपाईँसँग छैन भन्नुभयो।
हजुर हजुर हजुर।
यो बाहेक बाहिर के गर्नुभएको छ?
बाहिर चाहिँ म फर्निचर मिस्त्री हो।
ओहो हो हो, फर्निचर पनि गर्नुहुन्छ।
हजुर
फर्निचरमा सामान तयारी गर्दै गर्दा र यो चित्र कोर्दै गर्दामा चाहिँ के छ, के फरक पर्नु भएको छ?
हजुर। फर्निचर पनि लगभग लगभग एउटा टेक्निक जस्तो काम हो तपाईँको। अब आफ्नो डिजाइन अनुसार काम गर्ने हो। यो पनि एउटा डिजाइन अनुसारकै काम हो, ऊ पनि एउटा डिजाइन अनुसारकै काम भएर मलाई फर्निचर सम्बन्धी चाहिँ एउटा रहर जागेर गरेकै काम हो फर्निचरको काम पनि।
हजुर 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 हजुर।
दुःख गर्दा गर्दै अहिले मिस्त्री भइएको छ। तपाईँ सम्पूर्ण कामको लागि एउटा फर्निचरको लागि नरोकिने हिसाबले एउटा काम दिन सक्ने क्षमतामा आएको चाहिँ फर्निचर लाइनमा हो।
ए
त्यही भएर फर्निचर ठिकै छ। अब काम गरेसम्म एउटा परिवारको लागि अहिलेसम्म त्यसरी चलिरहेछ, ठिकै छ भन्नुपर्छ।
हजुर। अनि कतिपय तपाईँले पढ्दै गर्दा विद्यालयहरूमा पनि यो ढुङ्गाका मूर्तिहरू भन्ने पाइन्छ, त्यो चाहिँ कसरी कुद्नुहुन्थ्यो, कसरी बनाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
त्यो चाहिँ मेरो एउटा सानैदेखिको एउटा रुचि भन्दा पनि कस्तो भयो भने एउटा संजोगवश मैले चाहिँ एउटा बाटोमा हिँड्दा हिँड्दै एउटा मूर्ति देखेको थिएँ।
ए हजुर हजुर।
त्यो मूर्तिलाई चाहिँ आफूले पनि केही कल्पना गर्न सकिन्छ कि यसलाई निर्माण गर्न सकिन्छ कि भनेर एउटा ढुङ्गामा चाहिँ त्यसलाई बनाउने प्रयास गरेँ।
ए अँ हजुर।
अनि बनाएको अलि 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 गर्दा गर्दै स्कुल पढ्ने टाइममै चाहिँ मैले राम्रोसँग बनाउन सक्ने क्षमता पुगिसकेको थिएँ। त्यसरी नै मेरो त्यो मूर्ति सम्बन्धीको कारिगर चाहिँ अगाडि बढेको थियो।
ए हजुर हजुर हजुर। प्रायः विद्यालयहरूले चाहिँ यो फलानुले बनाएको भनेर पनि भनिराख्थे।
हजुर।
त्यसमा खास के के बनाउनु भयो त्यो ढुङ्गाका मूर्तिहरूमा?
ढुङ्गाका मूर्तिहरूमा गणेश, देवी, भगवान्को सबै लगभग सबै चाहिँ बनाइयो होला।
हजुर हजुर हजुर। ए
लगभग धेरै ठाउँ चाहिँ पठाएको बनाएर त्यतिखेर।
हजुर हजुर हजुर।
हालचाल त अब खासै तिनीहरूमा लगन भन्दा पनि आउनु त आउनु, समय पनि त्यति म्यानेज गर्न सकिएन।
समय समय दिन सक्नु भएको छैन। हजुर हजुर
त्यही पनि गर्नु त अझै पनि गरिन्छ, पहिलेको भन्दा अझै पनि क्वालिटी गुणस्तर चाहिँ अलि बढी नै होला अहिले, तर चाहिँ त्यसमा अलि फोकस छैन टाइम र
हजुर हजुर। ए नकुदै कति भयो अहिले?
नकुटेको त पूर्ण त लगभग 3-4 महिना अगाडि पनि मैले एउटा शिवको मूर्ति बनाएको छु घरै।
ए हजुर हजुर हजुर।
यो टाइम भएसम्म मैले आफ्नो टाइमलाई चाहिँ म्यानेज गरिरहन्छु। यिनी आर्ट क्षेत्रमै लगानी उस अगाडि बढिरहेकै हुन्छु।
जस्तो कि अहिलेको युवाहरू प्राय विदेश नै पलायन भइरहेछन्,
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अहिले मान्छेको कन्सेप्ट भनेकै विदेश भइरहेको छ।
हजुर।
धेरैजनाको सोचाइ भनेको अलिअलि पढ्यो अनि कता कहाँ जाने के गर्ने विदेशै जाऊँ भन्ने एउटा सोच भइरहेको छ। एउटा मेहनत गऱ्यो भने चाहिँ एउटा सक्सेसफुलमा पुग्न सक्यो भने लगभग लगभग यहाँ पनि केही छ भन्ने मलाई अनुभव छ। त्यही पनि मान्छेहरूले अहिले मेहनत गर्न छाडे, त्यो चाहिँ अलिकति समस्या हो कि जस्तो पनि लाग्छ।
यदि विदेशमा गर्ने मेहनत यहाँ गर्न सक्यौँ भने?
अब अलि बढी नै कमाइला भन्ने सोच त नहोला, तर एउटा पारिवारिक जीवनको लागि, सामान्य जीवनको लागि यहाँ पनि एउटा सकिन्छ केही गर्न भन्ने एउटा क्षमता राख्ने पनि छ। आफूले सोच राख्न सक्नु पर्यो, केही गरौँ भन्ने। फाइनल गरौँ, डिटेल भएको छैन, अझै मिलाउनु पर्छ कलरहरू। अगाडि अझै बनाउनु छ दुईवटा।
अगाडि पनि शिव पार्वती नै हो।
हजुर,
अब कति दिनमा सकिन्छ होला, के छ?
अझै यो फाइनल हुन आज भोलि या पर्सिसम्म होला, पर्सिसम्म लगभग हुन्छ।